हाई हेलो नमस्ते, ममता कुकिङमा हजुरहरूलाई फेरि फेरि स्वागत छ। आज मैले हजुरहरूको लागि करेलाको भुजिया एकदमै छिटो र मिठो, अलिकति पनि तीतो नहुने बनाएर सेयर गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ मैले दुई थरीको करेला लिएको छु, सेतो र हरियो दुईटै करेला मिक्स भएर मैले लिएको छु। यहाँ आधी केजी करेला हो। यदि यहाँहरूलाई मन पर्दैन, तितो लाग्छ भने यो भिडियोलाई स्टेप बाई स्टेप फलो गर्नुहोला र यसरी पकाउनुहोला, किनकि अलिकति पनि तीतोपन भुजिया हुँदैन। बच्चादेखि बुढोसम्म मैले भन्दैछु, मिठो मानी एकदमै खानुहुन्छ। कहिले नखाने करेलाको भुजिया त्यो पनि खान सक्नुहुन्छ, एकदमै मिठो मानी मानी। अब चाहिँ एकदमै पातलो मसिनो गरेर लाम्चो आकारमा करेलालाई काटिरहेको छु। सबै करेलाको भुजिया यसै गरी मैले काटेर लिइसकेँ र यसमा चाहिँ मैले कागती आधी निचोर्छु। यसै गरी नुन र बेसार पनि हालेर एकदमै राम्रोसँग मल्नुपर्ने हुन्छ यसलाई। अब कागतीको रसलाई लिएको छु, अलि बढी नै लिएको छु किनकि यो अलि करेला तितो हुन्छ र कागतीको रस हाल्यो भने अलिकति पनि तितो हुँदैन, तितोलाई हटाउँछ। त्यही भएर मैले ठुलो कागती र आधी लिएको छु। ठुलो कागतीलाई काटेर आधी चम्चा नुन या बेसार हालेर एकदमै राम्रोसँग मल्नुपर्ने हुन्छ हामीलाई, किनकि चारैतर्फ हाम्रो करेलाको भुजियामा कागतीको रस, बेसार, नुन राम्रोसँग मलोस् र राम्रोसँग चारैतर्फ मिक्स होस् भनेर यहाँ मैले मलेर तयार गरिसकेँ। यतिको तयार भइसकेको छ र भुजिया पकाउनको लागि हाम्रो रेडी भयो यो। अब यहाँ ग्यास अन गरेर कराही मैले बसालेँ। कराही एकदमै राम्रोसँग तातिसकेँ, तेल पनि हालेँ। अब यसमा तेजपात दुई तिनवटा हालेँ, त्यस पछाडि जिरा मरिच हालेँ, लगत्तै फेरि 8-10वटा पिस लसुनको राई लिएको छु, हरियो खुर्सानी पनि लिएको छु अलि बढी नै। यदि यहाँहरूलाई कतिको पिरो मनपर्छ भने, कम मनपर्छ भने खुर्सानीलाई कम गर्न सक्नुहुन्छ। यदि बढी पिरो मनपर्छ भने खुर्सानीलाई बढी लिन सक्नुहुन्छ। अब यहाँ करेला थपेर निचोडिदियो, किनकि एक्स्ट्रा पानीहरू निस्कोस् भनेर पानीलाई निकालेर निचोरेर मैले यहाँ हालेर एकदमै राम्रोसँग पकाउँदै जानुपर्ने हुन्छ। हाम्रो यो करेलाको भुजिया आज कस्तो लागिरहेको छ, यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेखिदिनु होला। यदि नयाँ नयाँ रेसिपी हेर्नको लागि प्लिज बेल आइकनलाई प्रेस गरिदिनु होला र यस्तै नयाँ नयाँ रेसिपी हेर्न मन लागेको छ भने कमेन्ट बक्समा लेख्नुहोला। यदि नयाँ आउनु भएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सनुहोला। अब करेलालाई एकदमै राम्रोसँग मैले पकाएँ, छोपेर पनि पकाएर 10 मिनटमा यो भुजिया बनेर तयार हुन्छ, किनकि एकदमै मिडियम ग्यासमा पकाएँ तर 10 मिनटमा एकदमै छिटो पाक्छ। कागती हालेको छु, तितो पनि हुँदैन र कागतीले छिटो यसलाई पकाउनलाई मद्दत गर्छ। अब एकदमै मिठो भुजिया बनेर तयार भइसकेको छ। हस् त, thank you, by.